ल साथीहरू, आज पनि फेरि मैले मौरी घर निरीक्षण गर्न गइरहेको छु। यो भयो मेरो मौरी घर। हेर्नुहोला, मैले टिनको छानो लगाइदिएको थिएँ बर्खाको सिजनमा पानीले भिजाउँछ भनेर। र मैले मेरो मौरी घरको भित्री ढक्कन खोल्न गइरहेको छु। यो मेरो भित्री ढक्कन हेर्नुहोला, मौरीले निकै टाइट गराइराखेको रहेछ, खोल्न निकै गाह्रो भएको छ। ल है त साथीहरू, मेरो मौरी यसमा खासै धेरै त छैन मौरीहरू। यो मौरी चाहिँ आफै जङ्गलबाट आएर बसेको मौरी हो। र मैले यसमा आधार चाका र अन्य घरको चाका पनि दिएको थिएन। मैले यसमा केही पनि आधार चाकाहरू राखिदिएको थिएन र पनि मौरीले मह लगाइराखेको छ। हेर्नुहोला, मह एकदमै राम्रो छ। मौरीले आफैले सिल गरेको छ महलाई। यो साइडको चाका भएर खासै सिल प्याक गरेको छैन। हेर्नुहोला, यसमा चाहिँ चाका सबै बिगारेको रहेछ, त्यही भएर यसरी चक्कुले काटेर निकाल्नु पर्ने हुन्छ। एकदमै सावधानीका साथ मिलाएर काट्नुपर्छ ताकि यो चाका नष्ट नहोस्। ल देख्न सक्नुहुन्छ साथीहरू, बच्चाको अवस्था पनि एकदमै राम्रो छ। माथिल्लो भागमा मह मात्रै हुन्छ भने तल्लो भागमा चाहिँ बच्चा, लार्भा, फुल हुने गर्दछ। हेर्नुहोला, मौरीहरू एकदमै फ्रेस छन्, एकदमै राम्रो छ। अहिले जङ्गलमा विभिन्न फुलहरू फुलेकोले मह पनि अत्यधिक लगाइरहेको छ। यो घरमा बच्चाहरूभन्दा धेरै मह लगाइरहेको छ। जङ्गलमा अत्यधिक महको स्रोतहरू भएकोले यसरी मह मात्रै लगाएको हुन्छ र चाका सबै बिगारेको छ। हेर्नुहोला, यसरी काट्नु पर्ने भएको छ। सबै चाका बिगारे रहेछ सबै मौरीले। यदि यसमा आधार चाका दिएको भए यस्तो गर्दैन थियो, मिलाएर हाल्ने थियो। यसरी निकाल्नु पनि एकदमै अप्ठ्यारो भइरहेको छ। मौरीले सबैतिर झेलेको छ, बिगारेको छ चाका, अल्झिरहेछ, एकदमै अप्ठ्यारो छ निकाल्नलाई। अनि बच्चाहरू पनि नष्ट हुने गर्छ यसरी निकाल्दाखेरि। यो मौरीले चाका बिगार्दाखेरि निकाल्नै गाह्रो भइरहेको छ। र मैले यसलाई जसरी हुन्छ काटेर निकाल्नेछु अनि काटेर मिलाएर राखिदिनेछु ताकि फेरि अर्कोचोटि चाहिँ राम्रोसँग लगाओस् भनेर। हेर्नुहोला, यसरी बिगारेको छ। त्यही भएर हामीले आधार चाका युज गर्नुपर्छ भनेको हो। आधार चाका युज गर्यो भने यसरी बिगार्दैन मौरीले चाकाहरू, सर्लक्क सिधा सिधा मिलाएर लगाएको हुन्छ। हेर्नुहोला, एकदमै बिगारेको छ चाकाहरू। अब यो चाका सबै काटेर फालिदिनु पर्ने हुन्छ, नत्र भने फेरि यस्तै बिगारिराख्छ यो मौरीले। हेर्नुहोला, यसरी बिगारेको छ। र यो बिगारेको चाकालाई चाहिँ काटेर हामीले मह चाहिँ खाने गर्छौँ। र चाका चाहिँ फालिदिन्छौँ हामीले। तर यसलाई मिलाएर हामीले प्रशोधन गरेर राख्यौँ भने मयन बनाउन पनि सकिन्छ। मयन बनाएर राख्दाखेरि यो पछि आफैलाई पनि काम लाग्छ र बेच्न पनि सकिन्छ। हेर्नुहोला, यसरी काट्नुपर्छ मिलाएर। यो अनावश्यक चाका बनाइराखेको छ। ल, यसरी मिलाएर काट्नुपर्ने हुन्छ। अब चाहिँ मौरीले राम्रोसित सिधा सिधा चाका लगाउने गर्छ, किनभने मैले त्यो अनावश्यक चाकाहरू हटाइसकेको छु। मौरी भनेको एकदमै सेन्सिटिभ चिज हो। यसलाई हामीले बिस्तारै मौरीलाई कुनै पनि असर नपुर्याइकन हेरचाह गर्नुपर्ने हुन्छ। चाकाहरू सबै बिगारेको छ, हेर्नुहोला। ल, चाकै भाँचियो। यो चाका चाहिँ सबैमा बिगारेको छ सायद, किनभने आधार चाका नहाल्दाखेरि यसरी बिगार्छ मौरीले चाकाहरू, र निकाल्न अनि निरीक्षण गर्न एकदमै गाह्रो हुन्छ। निकाल्नै सकिँदैन अनि निरीक्षण गर्न पनि गाह्रो हुन्छ। ल हेर्नुहोला, यस्तो छ, बिजोग छ, बिजोग बनाइसक्यो रहेछ, सबै बिगारिदिए रहेछ। अब यसलाई अरू उपाय केही पनि छैन। यसलाई साइड साइडको चाहिँ अनावश्यक चाकाहरू काटेर फालिदिनुपर्छ र सिधा गरी काटेर राखिदिनुपर्छ, अनि मिलाउँछ मौरीले फेरि अर्कोचोटि। ल हेर्नु होला, यस्तो छ चाका पुरै बिग्रेको छ। यदि यसमा आधार चाका दिएको भए यस्तो हुने थिएन, तर मसँग आधार चाका पनि नभएकोले मैले यसलाई यत्तिकै राखिदिएको थिएँ, त्यही भएर यो सबै बिगारेको छ, एकदमै बिगारेको छ। मौरीले आफ्नो चाकाहरू अर्को मुढे घरमा चाहिँ हालिदिएको छ सबै। ल हेर्नुहोला, यस्तो भइसक्यो सबै बिगारेर। सायद अब यसलाई मौरीले मिलाउँछ होला। मैले अर्को भिडियोमा देखाउने छु यो मौरीले चाका के कस्तो गरेछ भनेर। ल अझै अर्को चाका झन् बिगारे जस्तो छ। छेउको चाका हो यो। छेउछेउको चाकामा चाहिँ प्राय मौरीले एकदमै मह मात्रै लगाएको हुन्छ। सायद यसमा पनि मह नै मह छ होला। ल देख्न सक्नुहुन्छ, मह नै मह छ। र मैले यो चाकालाई चाहिँ पुरै निकालेर मह खाने गर्दछु।